बाउ, तिमीलाई घाँस खानु मन लागेको हो?
तेरो बाउलाई घाँस खाने जस्तो देखिस्।
तिम्रो बानी व्यवहार हेर्दै त्यस्तो छ। उल्टो सुल्टो सिरियलमा रवि डङ्गोल सरले तँलाई घाँस खाने भनेर त्यसै चाहिँ भने होइन र सर?
तर तैँले भन्न खोजेको चाहिँ के?
एकछिन चुप लगाएर बस्न सक्दैनौ? जतिखेर नि बोका जस्तो ओ ओ ओ ओ ओ वा त त त त गर्दै कराएछ बसेछ। फेरि म मर्न सकेको बुढा।
अब तेरो बाउ बोका बुढा भएपछि गर्दै नगराएर के भाटी जस्तो गर्दै गराउनु त?
तिमी यसरी गराउँदा मेरो बेइज्जत हुन सक्छ।
म कराउँदा चाहिँ तेरो कसरी बेइज्जत हुन्छ?
तिमी यसरी बोका जस्तै कराइरहन्छौ, बोका खोजेको बाख्राहरू औडा भएर दाम्लो चुडाएर खोरको चुकुलै फुस्काएर आयो भने मेरो बेइज्जत हुँदैन त?
अनि तेरो बाउले बाख्रालाई गर्छ जस्तो लाग्छ?
छि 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 छि, हेर त छोराको अगाडि बोलेको, तिमीलाई त आज पख न।
अब बोल्दा पनि छि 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 छि, अब कराउँदा पनि बोका जस्तो नकराउ भन्छस्। के म तेरो लागि अब नकराई लाटो भएर बस्नु?
हेर भाउ, मान्छे भएर मान्छे जस्तो व्यवहार देखाउ न, किन बोका जस्तो बानी व्यवहार देखाउँछौ?
तँलाई जन्माउनलाई तेरी आमालाई बेथा लाग्यो। बेथा लागेपछि केही समयपछि तँलाई ख्वात्त जन्माएर तेरी आमा स्वात्त यो संसार छोडेर गई। बुढा बुढा भन्दा भन्दै तेरी आमा मरी। अनि बिहे गरेको एक वर्षमै बुढी मरेपछि बुढा बोका नभनेर के भेडा भन्छ त?
ए बुढा, त्यसो पो हो। म कस्तो अभागी रहेछु है बाउ। न त आफूलाई जन्म दिने आमाको अनुहार हेर्नु पाएँ, न त आमाको माया नै पाएँ।
अब के गर्छस् त छोरा, तेरो भाग्य नै यस्तै रहेछ। तँलाई हुर्काउनलाई मलाई धेरै सङ्घर्ष गर्नु पर्यो। अनि तेरो माया र अनि तेरी आमाको यादले मैले अर्को बिहे गरिनँ।
मेरो माया र आमाको यादले हो कि केटी नभेटेर बिहे नगरेको हो?
त्यस्तो होइन छोरा, तेरो खुसी नै मेरो खुसी हो। तेरो खुसी खोसिएला के भनेर मैले अर्को बिहे गरिनँ। तर मैले अर्को बिहे नगरे पनि आमा र बाबाको माया तँलाई कहिले पनि कमी हुनु दिएन, बुझिस्?
मलाई शङ्का लागेको कुरा, मेरी आमा त मलाई जन्म दिएर मरेर गइहाल्यो, मैले बोकाको दुध खाएर हुर्केको हो बाउ।
बोकाको दुध आएको देखेको छस्?
अनि तिमी बोका होइन?
मेरो दुध आउँछ।
ए साँच्ची, बाउको पनि दुध आउँदैन पो त है?
त भर्खर पहिलाको होला म कसको दुध खाएर हुर्केँ भनेर धेरै मक्ख नपर।
किन?
दुध खाएर होइन, त त मुत खाएर हुर्केको होस्।
मेरो नाम ज्याक, मेरो दिमाग भयो र्याक। त्यसो भए तिमीले मलाई मुद्दै खुवायौ होइन पापी?
मैले मेरो मुत तँलाई किन खुवाउनु? तँलाई तुरतुरे लागेर तुर्र तुर्र मुत्तिस्, मलाई त्यही तुर्र तुर्र मुत थापेर खुवाइदिएको।
छ्या।
खाएको मुत अब थुकेर होइन, मुतेरै जान्छ। अब घिन लागेको होला तँलाई, जा मुतेर घिन पखाल, भाइरल होला जस्तो छ।
ओए, कति कपाल मिलाएर छस्, मलाई पनि एउटा मालकेटी मिलाइदिनु यार।
आफूलाई त यहाँ केटीको लागिरहेछ अनिकाल, तँलाई मिलाइदिनु पर्ने माल।
तँ त केटी पटाउनु नि मभन्दा माहिर छस् नि यार।
नाफ्यो, कहाँबाट हुनु माहिर, यहाँ केटी नपाएर भइरहेछ पिर।
एउटा केटी मात्र मिलोस् न।
यति धेरै गर्छु नि।
छाड नबोल मलाई।
कहाँ छाडा बोल्या र, माया पो गर्छु भनेको त यार।
आजकलको जमानामा सबै केटीहरू पहिले नै बुकिङ भइसकेका हुन्छ।
कोही छैन खाली, मलाई त एउटा भए हुन्थ्यो काली।
काली न गोरी, कसैको खाली छैन छोरी।
कसरी सबै केटीको बोयफ्रेन्ड भएको होला, आफ्नो त छैन।
21औं शताब्दी हो साथी, सबैको हातमा मोबाइल हुन्छ, फेसबुक टिकटकमा चिनजान हुन्छ, ल पर्छ।
म पनि फेसबुक टिकटक चलाउँछु नि, खोइ मेरो अहिलेसम्म ल परेको छैन।
त्यत्तिकै ल पर्छ त? ल पर्नलाई त कुनै केटीको ब्रेकअप हुनु पर्यो, बल्ल पो हाम्रो पालो आउँछ त।
ए भनेपछि हामीले अरूको जुठो खानुपर्ने।
अनि चोखो खानलाई त बच्चैदेखि निगरानीमा राखेको हुनु परेन।
यो उमेर भइसक्यो अहिलेसम्म एउटै केटीलाई छिराउनु आएन, हातमा चुरा छिराउन पाएको छैन भनेको मायाको चिन हो।
मैले त अस्ति एउटा टिकटलाई चिराउनुसम्म चिराएँ, सानो कुरो रहेछ, नपसेर रगतसम्म आयो क्या। पछि साबुन लगाएर मजाले चिराएँ।
ओहो भनेपछि तैँले त मोजै गरिसस् नि यार।
चुरा चिराउँदा नि मोज हुन्छ? चुराको दुलो सानो भएर कति बोझ भयो।
तैँले भनिरहेको थिइस्, मैले सोचिरहेको थिएँ, मेरो त के गरौँ गरौँ भयो, लास्टमा कुरो अर्कै रहेछ नि त।
तैँले मात्र हो र, सुन्दाखेरि त सबैले गलत नै सोच्ने त हो नि, सकारात्मक सोच्ने त को छ र आजकल?
एक युवकले एउटी काली भैँसीलाई चारै खुट्टा बाँधेर जबरजस्ती बलात्कार गरे। के के लेखेको यो पत्रिकामा पनि के के हुन लाग्यो हाम्रो यो देशमा। बोका र बाख्रा डेटिङ जाँदाखेरि बाख्राले थाम्न नसकेर त्यहीको ती बिहोस। अचम्मको समाचार छ भन, भाइरल होला जस्तो छ। फलानु ठाउँमा साथीहरू मिली एक युवकको छुरी प्रहारद्वारा मृत्यु।
बाउ, म एकछिन साथीहरूलाई भेटेर आउँछु है।
म भर्खर साथीहरू मिलेर एक युवकलाई छुरी हानेर मारे भनेर पढ्दैछु, त साथीहरूलाई भेट्न जाने भनेर भन्छस्।
अब गर्लफ्रेन्डलाई भेट्न बोलाइसके, बाउले जान दिएन भने त बर्बाद हुन्छ त।
के सोचेर बसेको? खुरुक्क घरैमा बस, दिन जमाना खराब छ बुझिस्।
म जानै पर्छ कि बाउ, फेरि साथीहरू रिसाउँछ।
साथीहरूको के भर, भेट्न बोलाएर रेट्न थाल्छन्, मान्छे चिन्नु खसी चिन्नु।
मेरो साथीहरू त्यस्तो छैन कि बाउ।
कसैको विश्वास गर्नु हुँदैन छोरा, यहाँ मान्छेहरू मुखमा चाहिँ राम राम, बगलीमा छुरा, त्यस्ता खालका छन्।
ए मलाई ढिलो भइसक्यो, म गएँ है।
अरे त पाठालाई जति भनेको नि लाग्दैन, खुरुक्क यहाँ बस।
मेरो नाम ज्याक, मेरो दिमाग भयो ल्याक।
अब तँलाई राम्रो कुरा गर्दा त तेरो दिमाग र्याक्क भइहाल्छ नि। मैले माछा तारिदिएको छु त्यहाँ, जा गएर खा।
मेरो आज व्रत छ, खान्न म।
ओहो कहिलेदेखि व्रत बस्न थालिस् नि त पाठा चाहिँ?
आजबाट।
के को व्रत भने फेरि बेला न कुबेला।
मेरी आमा यो घरमा छिट्टै आउन् अनि मेरो बाउले बुढी पाउन् भनेर व्रत बसेको क्या।
भाइरल होला जस्तो छ है भनेपछि छोरोले आमा खोज्छ।
हो बाउ, जसरी भए पनि मलाई आमा चाहियो के।
कसले पत्याउँछ र मलाई? तेरो बिहे गर्ने बेला भइसक्यो, होस् अब म बिहे गर्दिनँ।
बाहिर जान दिन्छ भनेर बाउलाई बिहेको र आमाको कुरा गरेको, फुर्काको त झन् झमेला हो।
के सोच्न थालिस् फेरि?
तपाईँको लागि बुढी, मेरो लागि आमा भेटे कति रमाइलो हुन्थ्यो भनेर सोचेको नि।
ल छोरा, अब तैँले रहरै गरिस्, अब मेरो रहर पुरा गर्ने कोसिस गर्छु।
हस् बाउ, तिमीलाई चाँडै बुढी भेटियोस्, शुभकामना। म पनि मेरो लागि आमा खोज्न जान्छु ल। बस्दै गएर आमा खोज्नु हिँडेँ।
ए नजान हिरो।
ला, म ढिलो आइपुगेँ भनेर रिसाएर बसिराखे जस्तो छ। अब सरी त भन्नै पर्यो नि। हौ, सरी है।
के को लागि सरी? मेरो कारण तिमी स्या स्या गर्दै आउनु पर्यो, बरु म नै सरी भन्छु।
तिम्रो लागि स्यासे त के, म फ्या फ्या नै हुन तयार छु नि।
बल्ल बल्ल भेट भयो, दर्शन नमस्ते।
ज्योतिषले त मलाई भन्थ्यो तिमीले संस्कारी नै केटी पाउँछौ भनेर। आउनु पाएको छैन गर्लफ्रेन्डले नमस्कार गरी।
तिमीलाई मेरो कति याद आउँछ हो?
याद चाहिँ होइन, मलाई पात चाहिँ आउँछ।
छ्या, कस्तो गनायो।
तिमीलाई गनायो? त्यसो भए तिमीलाई कोरोनाको लक्षण छैन।
चुप लाग पदुवा, खाएको थियौ क्या अदुवा?
लो, कसरी थाहा पायो?
अदुवा गनायो नि।
मैले पात्दा अदुवा गनायो भने मेरो पात त अर्ग्यानिकै रहेछ नि।
आऊ बसेर नै कुरा गरौँ।
ओइ, म तिमीलाई मारौँ?
अबि तिम्रो दिमाग त ठिक ठाउँमा छ?
ल हेर न कस्तो डराएको, अँगालो मारौँ भनेको।
त्यो पनि सोध्ने कुरा हो त, यसरी मार न।
ओ, यसरी पो? आहा, यसरी अँगालो मार्दा त कस्तो गरम गरम लाग्दो रहेछ।
के गरम गरम लाग्यो?
मायाको कुरा।
गर न त, किन चुप लागेर बसेको?
ए हो, त्यसो भए गरौँ। ल छिटो खोल न त।
के खोल्नु पर्यो?
मनका कुरा।
तिमी धेरै छिल्लेको कुरा नगर है।
बोका बुढाको छोरा भएपछि अलिअलि त छिल्लिनै पर्यो बाउको इज्जत राख्नुलाई।
तिमीसँग कसले कुरा गर्न सक्छ र?
तिमीले सकिहाल्छौ नि मायालु।
अब कहाँ गयो होला मेरो छोरो? आमा खोज्छु भन्थ्यो, बिचरा आमा खोज्दै होला। अब म पनि त बुढी खोज्नु जानु पर्यो नि त। ओ, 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 ओ। ल हेर हेर, बाँदरले बाँदरले जिस्काउँदै बसिरहेछ, भाइरल होला जस्तो छ है। छोरोले आमा भेटाए जस्तो छ। हेर हेर, बल्ल बल्ल भेटाएको आमालाई कति मजाले गुहाम अँगालो हालेर बसिरहेछ। जे होस् मेरो पनि बिहे हुने भयो।